नेपालमा बन्द भएको हो, बाहिर त चलि नै रहन्छ। हामीले दिनुपर्ने चिजहरू त्यहाँसम्म त जसरी पनि पुऱ्याइहाल्ला। फोन गरेर दाइ मेरो फोटो हाल्दैन त्यसमा फेसबुकमा भनेरै भए पनि जुन तपाईँहरूले पहिला गरेर आउनु भएको छ।
भनेपछि अब एफएममा पपुलर हुन पर्यो।
अनि फेरि म 3 वर्ष एफएममा पनि काम गरेको, त्यसको अनुभव पनि छ होइन। त्यसले गर्दाखेरिमा अब दर्शकसम्म त हामी हिँडेरै पनि पुगौँला नि, के छ र।
अब त्यो फेसबुक के गर्नुहुन्छ, युट्युब के गर्नुहुन्छ, दुइटै बन्द भयो तपाईँको सबभन्दा पपुलर भएको ठाउँ होइन, के गर्नुहुन्छ?
अब यस्तो हो,
सबैका बच्चाहरू ससाना छन्, ती बच्चालाई चाहिँ कसरी भुलाउने भन्ने युट्युब नै बन्द भएपछि त्यो बच्चाहरूले के गर्छन्?
कार्टुन कहाँ गएर हेर्ने फेरि?
यो समस्या मेरो मात्रै होइन, हजारौँ नेपालीको घर घरमा अब हामीले टिभी लाएर त बच्चाहरूले हेर्दैनन् अहिले
अब उनीहरू काम पनि गर्ने
हेर्दैन।
होइन। तसर्थ यो सबै घर घरको कहानी चाहिँ अब बन्ला जस्तो भइसकेको छ। जसरी हुन्छ ए आज होला भोलि होला, तर पनि यसको सोल्युसन चाहिँ बन्द गर्नु चाहिँ यसको समाधान होइन।
विकल्प
तसर्थ राज्यले यो विषयलाई चाहिँ कसरी हुन्छ यहाँ सहजीकरण गराएर दर्ता प्रक्रिया बढाएर यसलाई चाहिँ सबैलाई चाहिँ अलिकति भनौँ न सहजीकरण गराएर चाहिँ राज्यले सञ्चालन गर्नुपर्छ भन्ने नै हो।
गर्नुला। युट्युब बन्द भएको होइन, नेपालमा नभएको। अधिकांश नेपाली लोकदोहोरीलाई माया गर्ने दाजुभाइ विदेशमा हुनुहुन्छ, हामी चाहिँ ढुक्क छौँ। त्यस कारणले पनि
तर नेपालीले नेपालमा बसेर चाहिँ हेर्न नपाउनु भयो कि बिचरा।
अब पाइएला। यो गीत चाहिँ आज अपलोड गरियो नि, यो फेरि हटाउँदैनौँ हामीले, हटाउनु पर्ने केही छैन, यो त अनन्तकालसम्म रहन्छ। छुटेको मायालाई सम्झेर मान्छेले 50वटा गीत लेख्छ, कुलनजीले 10,000 गीत गाउनु, 5,000 गीत गाउनु, मैले कति गीत भन्नु। तर एउटा साथी भनेको जिन्दगीमा यति पवित्र साथी हो। साथीमा दुई तरिका हुन्छन्, एउटा घाती र एउटा जाति।
जाति
उमेरले त अब अङ्कल पनि पर्नुहुन्छ होला, दाइ पनि पर्नुहुन्छ, सम्मानले अब गीत सङ्गीतका त बुवाहरू नै हो उहाँहरू होइन।
ए बुवाहरू नै हो।
अनि त्यसले गर्दा पनि अब यो गीतमा चाहिँ जोडिन पाउनु एउटा भाग्यमानी नै म छु, किनभने अब भोलिको दिनमा पनि पहिलाको जेनेरेसन र यो जेनेरेसन यसरी जोडिएर काम गर्थ्यो भन्ने एउटा उदाहरण पनि बन्ला यो। अप्ठ्यारोमा सुखमा दुःखमा पहिला तिम्रै नाम आउँछ मुखमा, कहिले हाँस्ने कहिले रिसाउने, हाँसो मिसाउने हाँसो मिसाउने, तिमी मेरो एक मात्रै यस्तो साथी हौ दुःख बिसाउने, ए तिमी मेरो एक मात्रै यस्तो साथी हौ दुःख बिसाउने।
मुटुमै ठोकिन्छ
अनि आँसु बनेर पोखिन्छ, हाँस्न सिकायो अस्ति हाँस्न सिकायो, हिजो रुन सिकायो, धेरै धेरै धन्यवाद मायालु, आज पागल हुन सिकायो।
यो कमललाई असाध्यै मनपर्ने गीत हो, उहाँलाई परेको घटना पनि हो।
हो कि यो त नसुने म जाँदा जाँदा त्यो त होइन।
देखे मेरो परले रुजेको नभने नि छौ पीडा बुझेको, कहिले हाँस्ने कहिले रिसाउने, हाँसो मिसाउने हाँसो मिसाउने, तिमी मेरो एक मात्रै यस्तो साथी हो दुःख बिसाउने।
रिस उठेछ।
रिस उठेसी चर्कियो झर्कियो, रिस मरेसी उही माया फर्कियो, कहिले हाँस्ने कहिले रिसाउने, हाँसो मिसाउने हाँसो मिसाउने।
साथी गीतको सम्पूर्ण टिमलाई स्वागत छ सम्पूर्ण मिडियामा।
धन्यवाद।
अब कुलेन्द्र दाईबाटै सुरु गरौँ जस्तो लाग्यो। आज अलिकति एजेड दाई नै हो कि क्या, अलि बुढै भइसक्नु दाई।
बुढो मै नै छु,
आज यस्तो संयोग मिल्यो, नयाँ पुस्तादेखि एउटा अग्रज पुस्तासम्म सहकार्य, त्यो पनि घनश्याम रिजालको गीतमा, र यो यति राम्रो गीत आज सार्वजनिक भएको छ। कति खुसी हुनुहुन्छ दाइ?
एकदम खुसी छु। यो गीत आफैमा पनि अलिक फरक धारको एउटा साथीत्व होइन, साटिएको मित्रता साटिएको गीत हो।
यससँग धेरै साथीहरूले हामीले काम गर्न पाएका छौँ। तसर्थ पनि जीवनमा धेरै गीतहरू गाएको मध्ये यो गीत गाउँदाखेरिको एउटा आत्मसन्तुष्टि असाध्यै मिठो मिलेको छ, एकदम खुसी छु म चाहिँ।
ओके, अब यति राम्रो गीत तपाईँले बजारमा ल्याउनु भएको छ, त्यो पनि सबै पुराना साथीहरूलाई नयाँ साथीहरूलाई एकै ठाउँमा ल्याउने कोसिस गर्नुभएको छ। यो तपाईँकै परिकल्पना थियो या कुलेन्द्र विश्वकर्मा, शिव हमालहरू उहाँहरू जस्ता कलाकारहरूको परिकल्पना थियो?
सर्वप्रथम सबैमा नमस्कार छ। र पक्कै पनि यो गीत साथी गीत एउटा हाम्रो कल्पना, मेरो कल्पना भइसकेपछि मैले सबभन्दा पहिला चाहिँ हाम्रो शिव हमालजीसँग सेयर गरेँ। सेयर गरिसकेपछि अनि मैले नै भने हामी एउटा हिसाबले चाहिँ अब अलिकति अलिकति उमेरले चाहिँ हाम्रो अर्जुन भाइ, प्रकाश भाइ थोरै ऊ भए पनि हामी चाहिँ लगभग लगभग उस्तै उस्तै एउटै एज ग्रुपका हौँ भन्ने लाग्छ। यहाँ चाहिँ कुलेनजीको अलिकति ज्यान देखेर अलिक बुढो भन्नु हो, हाम्रो उमेर खासै फरक छैन। पहिलो कुरा चाहिँ यसरी हामी सबै जस्तो पशुपति शर्मा, उहाँ, म, शिव हमालजी लगभग हामी सबै एउटा साथी थियो र एकदम मिल्ने साथी। र यो सहकार्य एकदम जहिले जहिले पनि एउटा सम्झना योग्य सहकार्य भएको छ जस्तो लाग्छ। र मैले अघि पनि भने एउटा साथीभन्दा माथि कोही पनि हुँदैन। एउटा कल्पनामा चाहिँ हामीले इमेज गऱ्यौँ भने एकदमै दुःख पर्दाखेरि सम्झने पनि त्यही साथी होइन, अनि एकदमै दुःख पर्दाखेरि पनि सम्झने त्यही साथी, त्यही साथीलाई सम्झेर लेखेका यी गीतका शब्दहरू हुन्।
ओके, अब म शिव हमालतर्फ लाग्छु। यति धेरै सञ्चारकर्मीहरू, अब सम्भवतः कविराज ढकालको यो समायोजनमा यति धेरै सञ्चारकर्मीहरूको बिचमा गीत विमोचन पनि भयो होइन।
हजुर,
आज गीत विमोचन चाहिँ भयो, तर यो गीत युट्युबमा पो दर्शकले कसरी हेर्ने, किनकि युट्युबै बन्द भयो हेर्नु त।
माफ गर्नुहोला, युट्युब बन्द भएको होइन, नेपालमा नभएको। अधिकांश नेपाली लोकदोहोरीलाई माया गर्ने दाजुभाइ विदेशमा हुनुहुन्छ, हामी चाहिँ ढुक्क छौँ। त्यस कारणले पनि
तर नेपालीले नेपालमा बसेर चाहिँ हेर्न नपाउनु भयो कि बिचरा।
अब पाइएला यो गीत आज, यो गीत चाहिँ आज अपलोड गरियो नि, यो फेरि हटाउँदैनौँ हामीले, यो हटाउनु पर्ने केही छैन, यो त अनन्तकालसम्म रहन्छ।
हजुर,
र कुनै कुनै कालखण्डमा जब युट्युबहरू खुल्छन् फेरि ओहो यो कमल सरगमको लाली गुराँसबाट यस्तो मिडियाबाट प्रमोसन भएको साथी नामको गीत कहाँबाट फेरि सबभन्दा पहिला खोजेर यही गीत हेर्नुहुन्छ।
खोजेर हेर्नु।
किनभने एउटा व्यक्तिको जिन्दगीमा मायालुहरू एउटै हुन्छन् अथवा दुईवटा हुन्छ, बढी भयो तिनवटा होला। त्यो छुटेको मायालुलाई सम्झेर मान्छेले 50वटा गीत लेख्छ। कुलनजीले 10,000 गीत गाउनु, 5,000 गीत गाउनु होला, मैले कति गीत भन्नु। तर एउटा साथी भनेको जिन्दगीमा यति पवित्र साथी हो। साथीमा दुई तरिका हुन्छन्, एउटा घाती र एउटा जाति।
जाति हो,
यो जाति साथीहरूको लागि बनाएको गीत चाहिँ साँच्चै होइन।
घातीहरू धेरै हुन्छन् फेरि।
त्यस कारणले यो साँच्चै भावनात्मक एउटा सम्बन्ध बनेको एउटा गीत बनेको छ। र दुईवटा अर्थ राख्छ यो गीतले। एउटा हाम्रो इन्डस्ट्री जुन एउटा गीतले भनेको छ, हाम्रो इन्डस्ट्री त्यसरी चलेको छ, लोकदोहोरीको इन्डस्ट्री तपाईँहरूको त्यसरी चलेको छ। अर्को कुरा, हामी लोकदोहोरी र तपाईँहरू लोकसञ्चारकर्मी एउटा साथी एउटा सम्बन्ध हिजोदेखि आजसम्म दुईवटा अर्थ बोक्यो। अर्को कुरा, व्यक्तिगत जिन्दगीमा मान्छेले आफ्नो मायालुलाई भन्न नसकेको कुरा, आफ्नो आमालाई भन्न नसकेको कुरा, वास्तवमा साथीहरू भनेको त बाआमा पछाडि एउटा अर्को पवित्र साइन हो। ती हजारौँ साथीहरूलाई सम्झेर होइन, एउटा घनश्यामजीले मसँग खास मैले एउटा गीत एउटा विशेष सुनाएको थिएँ, ए त्यो गीत बन्द गर्नुहोस् मसँग यो थिएको छ भनेपछि ल बन्द भनेपछि अनि मैले कम्पोज गर्ने सुरु गरेँ। कम्पोज गर्दाखेरिमा साँच्चै त्यो धेरै मेहनत दिल दिमागमा बसेको भएर धेरै मेहनतै गर्नुपर्ने, एकै झड्कामा एकै सर्कमा गीतको कम्पोजिसन भयो। त्यसपछि मेकिङ सुरु भयो र समग्रमा अर्जुन प्रकाशदेखि लिएर हामी सबै एउटा समकक्षीहरू जोडिन पायौँ र हामी एकदम खुसी पनि छौँ। र हामीले अहिले अध्यक्षज्यूले भन्नुभयो, हामीले प्रतिष्ठानका माध्यमबाट, तपाईँ सञ्चारकर्मीका माध्यमबाट, लोकसञ्चारकर्मीबाट गीतमा विकृति आयो भन्दै गर्दाखेरि हामीले कस्ता गीतहरू राम्रा हुन् त भन्दाखेरि हामीले एक खालको देखाउन पनि पाएका छौँ। भलै यी गीतहरू भयङ्कर अब अन्य चलेका गीत जस्तो भाइरल गीत नबन्लान्, तर एउटा व्यक्तिले सुनेपछि त्यो गीत चाहिँ उसले आज 16 वर्षको हुँदाखेरिमा सुनेको व्यक्तिले उसले अन्तिम जीवनको अन्त्यकालसम्म पनि सुन्ने, एउटा साथी घुम्दै गर्दाखेरि त्यो गीत सुन्ने चाहिँ गीत बनेको छ। र मेरो जिन्दगीमा पनि मैले गरेका सिर्जनाहरूमध्ये र मैले अब चाहिँ यो गीत पनि गरेको थिएँ है भन्ने खालका चाहिँ गीत चाहिँ बनेको छ। Thank you घनश्यामजी, सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद। अनि त्यसै गरी यो साथीलाई फेरि साँच्चै साथी बनाइदिनु होला।
ओके, अब यता अलिक कान्छो साथीकै कुरा गरौँ न होइन। अब साथी भन्ने कि अङ्कलहरूसँग सहकार्य गरे भन्ने कि के भन्ने, दाइ नै भन्ने कि अङ्कलहरूसँग सहकार्य गरे, अर्जुन चाहिँ भन्नु त ल।
सानो साथी।
सर्वप्रथम त नमस्कार सबैजनालाई। र अब उमेरले त अब अङ्कल पनि पर्नुहुन्छ होला, दाइ पनि पर्नुहुन्छ, सम्मानले अब गीत सङ्गीतका त बुवाहरू नै हो उहाँहरू होइन।
ए बुवाहरू नै हो।
अनि त्यसले गर्दा पनि अब यो गीतमा चाहिँ जोडिन पाउनु एउटा भाग्यमानी नै म छु, किनभने अब भोलिको दिनमा पनि पहिलाको जेनेरेसन र यो जेनेरेसन यसरी जोडेर काम गर्थ्यो भन्ने एउटा उदाहरण पनि बन्ला यो। अनि हामी आफैले पनि दाईहरूको गीत सुन्दै आएको, एउटै फ्रेममा दाईहरूसँग काम गर्न पाउने अनि यसरी देखिन पाउने, यो त योभन्दा ठुलो हुन त धेरैजना कलाकार हुनुहुन्छ इन्डस्ट्रीमा, सबैजना न्यु कमरहरू हुनुहुन्छ, तर पनि दाईहरूको नजरमा पर्नु, दाईहरूसँग सहकार्य गर्नु, त्यो म त आफूले आफूलाई अत्यन्तै भाग्यमानी ठानेको छु यो चिजमा।
ओके, एउटा कुरा चाहिँ जोडिहालेँ मैले, सबैको पपुलरिजम त छँदैछ, पपुलर सबै हुनुहुन्छ, काहीँ क्यासेटको जमानाको पपुलर हामीसँगै हुनुहुन्छ, काहीँ सोसल मिडिया, अलि बढी सोसल मिडियामा चाहिँ फ्यान फलोवर्सको हिसाबले तपाईँ अलि अगाडि हुनुहुन्छ।
भन्नु।
अब त्यो फेसबुक के गर्नुहुन्छ, युट्युब के गर्नुहुन्छ, दुइटै बन्द भयो तपाईँको सबभन्दा पपुलर भएको ठाउँ होइन, के गर्नुहुन्छ?
अब यस्तो हो, अब सरकारले जानोस् यो चिज त, सरकारभन्दा हामी माथि त छँदै छैनौँ, तर पनि अब नेपालमा बन्द भएको हो, बाहिर त चलि नै रहन्छ। हामीले दिनुपर्ने चिजहरू त्यहाँसम्म त जसरी पनि पुऱ्याइहाल्ला। फोन गरेर दाइ मेरो फोटो हाल्दैन त्यसमा फेसबुकमा भनेरै भए पनि जुन तपाईँहरूले पहिला गरेर आउनु भएको छ।
भनेपछि अब एफएममा पपुलर हुन पर्यो।
अनि फेरि म 3 वर्ष एफएममा पनि काम गरेको, त्यसको अनुभव पनि छ होइन।
ए
त्यसले गर्दाखेरिमा अब दर्शकसम्म त हामी हिँडेरै पनि पुगौँला नि, के छ र, आफ्नो सिर्जना छ भने दाईहरू त्यसरी नै आउनु भएको
अनि
एक खालको चिन्ता चाहिँ हुँदो रहेछ कि रहेनछ?
क्यासेटको जमानादेखि लिएर।
किनभने तपाईँहरूको गीत अहिले साँच्चै भन्ने हो भने वास्तवमा ल सालको पात आज 10 करोड पुगेको युट्युबकै कारण हो र त्यो प्लेटफर्म आज प्रतिबन्ध लगाएको छ नेपाल सरकारले।
हो।
यो त इतिहासमा पहिलोचोटि हो, युट्युब कहीँ पनि बन्द भएको छैन अहिलेसम्म, यो आज नेपालमा पहिलोचोटि। त्यो पनि हामी अन्तर्वार्ता गर्दै गर्दाखेरि 3वटा टेलिकमले त सूचना जारी गरिसक्यो कि अब हामीले बन्द गऱ्यौँ भनेर होइन। यो देख्दै गर्दाखेरि चाहिँ
होइन, एउटा एक हिसाबले चाहिँ हामीलाई नरमाइलो चाहिँ किन लाग्दो रहेछ भने अहिलेको अब सबै समाज नै चाहिँ डिजिटल उमा हुनुहुन्छ होइन, सामाजिक सञ्जालमै समाज छ अहिले हाम्रो। त्यो चिज नै अब एकैचोटि चाहिँ यसरी काटिँदाखेरिमा अलिकति नरमाइलो लाग्दो रहेछ। तर बिस्तारै टिकटक बन्द भएको थियो, फेरि त्यो नियममा आयो, त्यो खुल्यो, फेरि यो पनि चिज एक हप्ता 2 हप्ता कुर्नु पर्ला, तर पछि बिस्तारै फेरि यो साम्य हुन्छ होला। तर अलिकति झ्याप्पै जाँदाखेरिमा चाहिँ अलि नमजा नरमाइलो लाग्ने, कसैलाई रमाइलोको फन फ्याक्ट जस्तो पनि भइरहेछ हो कि होइन, विश्वास पनि गरिरहेको छैनन्, विश्वास नगर्दा नगर्दै टिकटक बन्द भएको थियो होइन। त्यस्तै अब यो पनि होला, तर नियममा आउला, नियममा आइसकेपछि फेरि हामी दर्शकसम्म भेट भइहाल्छौँ। त्यो चिज अब दर्शकसम्म भेट्ने बाटो अरू पनि छ, टेलिभिजन छ, रेडियो छ, हामीले आफ्नो कर्म गर्न छोड्नु भएन होइन। एउटा माध्यम मात्रै त ऊ फरक हो नि, नत्र गरिरहने काम त पहिलेदेखि त्यही नै थियो।
सही नै हो। ओके, अब दाइ मैले तपाईँलाई यो प्रश्न सोध्छु, त्यसपछि पछाडि जान्छु होइन। तपाईँलाई मैले अघि पनि भने नेपालमा सर्वाधिक हेरिएको गीत आज पनि खोजेर हेर्ने हो भने दोहोरीमा त तपाईँकै गीत हो, तपाईँले गाएको गीत हो, तपाईँले के अरे लगानी गरेको गीत हो होइन, सालको पात। आज त्यही प्लेटफर्म तपाईँले सर्च गर्दा नि भेट्नुहुन्न। अब एकैछिन त चल्ला, अबको 1-2 घन्टापछि त्यो युट्युब तपाईँले खोज्दा भेट्नुहुन्न होइन। अब गीत कसरी हेर्ने अब नेपालमा भएका दर्शकहरूले चाहिँ?
यो अलि अत्यास लाग्दो परिस्थिति चाहिँ सिर्जना भएको छ, किनभने अहिले सोसियल साइटमा हामी धेरै नै भुल्छौँ। सोसियल साइटले हामीलाई हरेक कुराको इन्फर्मेसन दिइरहेको हुन्छ, जानकारी गराइरहेछ होइन। हामी पत्रिका हेर्न छोडेको लगभग वर्षौँ भइसकेको छ होइन। अनि हामी रेडियो एफएमहरू, टेलिभिजन त लगभग लगभग घरमा सबैको घरमा भएका टेलिभिजनहरू लगभग लगभग धुलो लाएर पनि बसिरहेको छ, त्यतापट्टि कसैको पनि ध्यान छैन। फेरि हामी त्यो अवस्थामा फर्कनु पर्ने हो कि भन्ने हो। तर यद्यपि यो सरकारले पनि यहाँ दर्ता हुनपर्छ भन्ने नै कुरा राखेको हो, यसको उत्तर होइन। अब मेटाले पनि यो उसमा चाहिँ यहाँ दर्ता प्रक्रियामा अगाडि बढायो भने त यो फेरि सुचारू भइ नै हाल्छ।
भइहाल्छ।
मेरो विचारमा के लाग्छ भने संसारभरि यसरी चलेका सोसियल साइटहरू युट्युबले चाहिँ हामीले राज्यलाई ट्याक्सै तिरेका छौँ त, युट्युब चलाएर हामी त्यसै त गरेका छैनौँ होइन।
5%।
5%।
5%
अहिले 5% ट्याक्स हामीले तिरिरहेछौँ भने इन्कम ट्याक्स तिरिरहेछौँ हाम्रो कमाइको हिसाबले, कसैको लाख हुँदा, 2 लाख हुँदा, 10 लाख हुँदा, 5 लाख, 5,000, 10,000 जति भए पनि त्यो पर्सेन्टेजको आधारमा हामी ट्याक्स तिरेका छौँ।
इन्कम ट्याक्स
र राज्यले पनि बुझ्नुपर्ने कुरा हो कि कसरी चाहिँ त्यो कुरालाई चाहिँ लिगलाइज गर्ने हो भन्ने कुरा राज्यले पनि त्यो विषयमा छलफल गर्ला, त्यहाँ पनि विज्ञहरू हुनुहुन्छ। जसरी हुन्छ ए आज होला भोलि होला, तर पनि यसको सोल्युसन चाहिँ बन्द गर्नु चाहिँ यसको समाधान होइन।
विकल्प होइन,
तसर्थ राज्यले यो विषयलाई चाहिँ कसरी हुन्छ यहाँ सहजीकरण गराएर, दर्ता प्रक्रिया बढाएर यसलाई चाहिँ सबैलाई चाहिँ अलिकति भनौँ न सहजीकरण गराएर चाहिँ राज्यले सञ्चालन गर्नुपर्छ भन्ने नै हो। र मलाई भन्दा पनि मेरो घरमा दुईवटा छोरी छन्, सबैका बच्चाहरू ससाना छन्, ती बच्चालाई चाहिँ कसरी भुलाउने भन्ने कि युट्युब नै बन्द भएपछि त्यो बच्चाहरूले के गर्छन्?
कार्टुन कहाँ गएर हेर्ने फेरि?
यो समस्या मेरो मात्रै होइन, हजारौँ नेपालीको घर घरमा अब हामीले टिभी लाएर त बच्चाहरूले हेर्दैनन् अहिले
अब उनीहरू काम पनि गर्ने।
हेर्दैन।
होइन। तसर्थ यो सबै घर घरको कहानी चाहिँ अब बन्ला जस्तो भइसकेको छ। यद्यपि हामी साथीसँग जोडिएका छौँ, साथी गीतलाई आज तत्कालै आउँदैछ, हेरिदिनु होला, माया गर्नु होला।
ओके, यो एकदमै राम्रो कुरा आयो। अब तपाईँबाट पनि जोड्यौँ होइन, अब तपाईँ त यो गीतमा पनि हुनुहुन्छ होइन, अभिनय मार्फत तपाईँ जोडिनु भएको छ, अब गीतभित्र साथी बनाउनु भएको छ, यो साथीको मित्रता होइन, सबैको साथी बन्दै गर्दा कति खुसी लाग्यो?
Thank you, नमस्ते। मलाई चाहिँ अब जस्तो हामी घनश्याम सरहरूसँगै एउटा सानो कफी गफमा थियौँ, त्यति बेला चाहिँ सरले चाहिँ अब यो गीतको शब्दहरू सुनाउनु भयो। अनि अघि सरहरू अगाडिका सरहरूले भने जस्तै त्यो शब्दहरूले चाहिँ एकदमै मन छोयो। अनि हामी अब म त आर्टिस्ट अब होइन गायक चाहिँ नभइसकेपछि कसरी चाहिँ अब जोडिन सकिन्छ त भन्ने कुरा भयो। त्यसमा चाहिँ सरले नै एउटा चाहिँ अफर गरिबक्स्यो। अनि त्यसपछि स्थापित कलाकारहरूसँग चाहिँ जोडेर एउटा अभिनय गर्ने मौका पाएँ। त्यसको लागि चाहिँ सर्वप्रथम त घनश्याम सरलाई एकदमै धेरै म आभारी छु। अनि सरले सोधेको क्वेसनमा को आन्सरमा गएँ। मलाई चाहिँ अति नै मेरो एउटा चाहिँ अभिनयको एउटा मेरो फर्स्ट हो, त्यसमा चाहिँ मेरो राम्रो एक्सपिरियन्स रह्यो। मलाई एकदमै खुसी लाग्यो। र मैले चाहिँ पहिला हाम्रो लोकदोहोरी संस्थानको चाहिँ अध्यक्षज्यूले भने जस्तै विगतको चाहिँ जुन साथी साँच्चीकै मेरो प्यारो साथी त्यति बेलाको त्यो सबै क्षणहरूलाई मैले सम्झेँ। अनि त्यही चाहिँ मैले भिजुअलमा चाहिँ मैले त्यहाँ भएको फिल गरेर मैले मजाले इन्जोय गरेँ। एकदमै यस गीतको सफलताको शुभकामना दिन चाहन्छु।
सो ओके Shivji, अब तपाईँ पनि यो गीतको गायकमा हुनुहुँदो रहेछ, अन्तिममा तर मिठो गाउनु भएको छ होइन, अब तपाईँले कहाँ तानिन्छ?
Thank you.
अलि ओर आउने साथी त टाढाबाट नजिक आउनु पऱ्यो नि, अनि पो साथी भयो त, टाढा बस्ने के साथी भयो त होइन। अब कतिको खुसी लाग्यो आज यो गीतभित्र जोडेर? के तपाईँ गायक होइन यो गीतमा?
होइन, म चाहिँ गायक छैन यसमा चाहिँ म मोडलमा छु।
ल अनि म त बर्बाद भएछ
लास्टमा लिपसिङ गरेको छु हाम्रो अर्जुन सापकोटा, उहाँको चाहिँ लिपसिङ गरेको छु होइन।
अर्जुनजीको स्वरमा, मेरै बेइज्जत भयो एकछिन त।
एकदम यो चाहिँ अब घनश्याम रिजाल दाजीसँग चाहिँ म पहिल्यैदेखिबाट मलाई गीत सङ्गीतमा पनि एउटा ल्याउनमा मद्दत गर्नुभएको दाजी।
लिपसिङ मिलेको छ।
अनि उहाँले यस्तो गीत गर्दैछु भन्दा त्यो बेला मेरो स्वर हुन्थ्यो होला सायद, म कतै कार्यक्रममा थिएँ, त्यो कारणले गर्दाखेरि चाहिँ भएन। तर मलाई एकदम सौभाग्यको कुरा हो कि म आज होइन अर्जुन सापकोटा सर जस्तोको भोइसमा चाहिँ लिपसिङ गर्न पाएको छु, दाजीहरूसँग चाहिँ यसरी छत्रछायामा हिँड्न पाएको छु।
अर्जुन जस्तो होइन साथीभाइ
त्यो कारणले गर्दाखेरि उहाँहरू त एउटा आफ्नो आफ्नो लेभल बनाइसक्नु भएको कलाकार हुनुहुन्छ सबैजना। म त एउटा बल्ल नयाँ सुरुवाती चरणमा अगाडि बढ्दै गरेको व्यक्तिलाई उहाँहरूको साथ पाएर त्यसरी अगाडि बढ्दाखेरि मलाई धेरै सहज भएको छ। म त एकदमै खुसी छु।
खुसी हुनुहुन्छ। ओके, अब यता।
विशिष्ट अतिथिज्यूहरू, दोहोरी प्रतिष्ठानका संरक्षक आदरणीय दुर्गा रायमाझीज्यू, चन्द्र शर्माज्यू लगायत कार्यसमितिका साथीहरू, लोक सञ्चारकर्मी नेपालका सम्पूर्ण मिडियाकर्मी साथीहरू र अन्य मिडियाको बाट आउनुहुने साथीहरू, यहाँहरू सबैलाई हार्दिक नमस्कार टक्राउन चाहन्छु। यो चाहिँ साथी गीत चाहिँ मेरै साथीहरूले निर्माण गर्नुभएको गीत भएको हुनाले त्यसै पनि यो साथीले मन छोइराखेको छ र गीत सुनिसकेपछि, भिडियो हेरिसकेपछि असाध्यै धेरै खुसी लाग्यो। अनि घनश्याम रिजालज्यूलाई चाहिँ मैले पहिलाबाट कहिले पनि घनश्याम रिजाल पनि भनिनँ र नाम काटेर पनि बोलाइनँ, अन्य साइनो पनि लगाइनँ। मैले मित्र मित्र भन्ने गर्छु भेट्दाखेरि र धेरै वर्षदेखि अगाडिदेखि नै मित्र मित्र भन्ने गर्थेँ, होइन सचिवज्यू? यहाँ अगाडि आउनुहोस्। अनि यो मेरो मित्रले, मेरो साथीले यस्तो राम्रो गीत चाहिँ निर्माण गरिराखेको बेलामा म हिजो काठमाडौँ बाहिर थिएँ, आज यही कार्यक्रमको लागि भनेर दौडिएर काठमाडौँ छिरेँ र यो कार्यक्रम भेट्न आइपुगेँ। म एकदम धेरै खुसी छु। साथी भनेको चाहिँ दुःखमा लड्न हिम्मत दिने, सङ्घर्ष गर्न सिकाउने एउटा चाहिँ आधार। अनि यो संसारमा बाहिरको मान्छे आएर कसैले पनि घात गर्दैन, अपरिचित मान्छेले, परिचित साथीले नै घात गरिराखेको हुन्छ, होइन? साथीको चाहिँ एउटा चाहिँ खोल ओढेर त्यही साथीले घात गरिराखेको हुन्छ। जो साथीले घात गर्दैन उसले दुःख बुझेको हुन्छ, रुन सकिन्छ, त्यो नै वास्तविक साथी हो भनेर यहाँ चाहिँ यो गीतमा चाहिँ उहाँहरूले शब्द सङ्गीत त्यसरी त्यस्तै खालको रहेछ। हाम्रो संस्थाको महासचिव हुनुहुन्छ शिव हमालज्यू, उहाँ चाहिँ विकृति विसङ्गति न्यूनीकरण विभागको प्रमुख पनि हुनुहुन्छ।
होइन। अनि विकृति विसङ्गति न्यूनीकरण गर्नुपर्छ भनेर सदस्यको रूपमा घनश्याम रिजालजी पनि हुनुहुन्छ, सहसंयोजक पनि हुनुहुन्छ। बाहिरको साथीहरूले हामीलाई गरिखान दिएन, हाम्रो गीत सङ्गीतलाई चाहिँ नि बन्द गर्नलाई चाहिँ प्रतिष्ठान लागिराखेको छ, अनि लोक सञ्चारकर्मीले पनि हामीलाई गरिखान दिएन भन्नुहुन्छ। र हामी हाम्रो लोक संस्कृति बिग्रनु हुँदैन, हाम्रो लोक भाका बिग्रनु हुँदैन भन्ने लडाइँ चाहिँ लोक सञ्चारकर्मी र दोहोरी गीत प्रतिष्ठानले लडिराखेको बेलामा यसको उदाहरण दिनको लागि पनि यो गीत बजारमा आएको छ। सबैले यसलाई साथ दिनुपर्छ, यसलाई सेयर गरेर हुन्छ या त आफ्नो मिडिया मार्फत अथवा हाम्रो सामाजिक सञ्जालबाट यसलाई सेयर गरेर त्यस्ता खालका विकृतिजन्य गीतहरू निकाल्ने कलाकारसम्म यो गीतलाई पुर्याउनुपर्छ र यसले मनमुटु छोएको छ। र यो जुन स्क्रिनमा अहिले साथीहरू देख्न पाएँ, जो साथीको हात समातेर चाहिँ एकदम फ्रेन्डसिप निभाएर चाहिँ अगाडि बढेको होइन, भाका सिर्जना गरेर, शब्द लेखेर, गाएर, अभिनय गरेर जतिजना साथीहरूले आफ्नो चाहिँ साथीत्व मित्रता निभाएको हामीले देख्न पायौँ। यो चाहिँ शत्रुतामा कहिले पनि परिणत नहोस्, यो मित्रता चाहिँ एकदमै झाँगिरहोस् होइन। यो जिन्दगीमा, यो संसारमा बाँचुन्जेलसम्म यो मित्रता चाहिँ कायम रहिरहोस् है। अनि साथीत्व मित्रता सकिएपछि शत्रुतामा चाहिँ परिणत हुन्छ, यस्तो कहिले पनि नहोस्। मेरो साथीहरूलाई मैले सधैँ यस्तै अवस्थामा देख्न पाऊँ। र यो साथीत्व भनौँ स्याङ्जाबाट पर्वतसम्म पुगेको रहेछ उपासज्यू होइन, यो स्याङ्जाबाट झाँगिँदै पर्वतसम्म पुगेको रहेछ। अब म चाहन्छु यो साथीत्व, यो मित्रता चाहिँ झाँगिँदै बागलुङ, पाल्पा, प्युठान, नवलपुर हुँदै यसरी चाहिँ स्याङ्जा हो, उहाँ पनि स्याङ्जा हुनुहुन्छ। यसरी चाहिँ मित्रता यसरी यसरी झाँगिएर के ठ्याक्क पर्वतसम्म पुगेको रहेछ। आशा गरौँ अब यो मित्रता चाहिँ झाँगिँदै रुकुम रोल्पा हुँदै होइन, बुटोल रूपन्देही हुँदै होइन, मेची महाकाली यहाँहरूको मित्रता साथीत्व कायम रहिरहोस्। र मेरो साथी, मेरो मित्र घनश्याम रिजाल र संस्थाको सचिव पनि हुनुहुन्छ। उहाँ चाहिँ खरो मान्छे हो, मुखले चाहिँ अलिकति चर्को भाषा बोले पनि हृदयले चाहिँ कहिले पनि उहाँले पाप गर्नुहुन्न र हृदय एकदम सफा भएको मान्छे हो। हृदय सफा भएको मान्छेलाई भगवान्ले पनि साथ दिन्छ। त्यही भएको हुनाले लोक सञ्चारकर्मी नेपाल र राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालले घनश्याम रिजालकै लागि भनेर अन्य साथीहरू पनि हुनुहुन्छ, तर उहाँले यो चाहिँ प्रस्तुतकर्ता चाहिँ उहाँ भएको हुनाले उहाँलाई माया गर्ने साथीहरू धेरैजना हुनुहुँदो रहेछ भन्ने प्रमाण पनि हामीले यहाँ देखिराखेका छौँ। र मन सफा भएको मान्छेलाई भगवान्ले साथ दिन्छ, सरस्वती माताले साथ दिन्छ। तपाईँ यो आज युट्युब बन्द हुन्छ कि भन्ने कति पनि चिन्ता नगर्नुहोस्। नेपालमा 7 दिन जति बन्द होला मेरो विचारमा, तर विदेशमा बस्नेहरूले झनै यो गीतलाई मन पराएर यो गीतको भ्युज अझै बढी जानेछ र आर्थिक आम्दानी पनि हुनेछ। यो आर्थिक आम्दानी पनि हुनुपर्छ, कलाकारहरूलाई बाँच्ने आधारै यही हो। र प्रमुख अतिथिज्यूले जुन किसिमले चाहिँ हामीलाई हाम्रो प्रमुख अतिथिज्यू अनि सभाध्यक्षज्यूले जुन किसिमले कलाकारहरूलाई माया गरेर समय छुट्याइदिनु भएको छ, साथ दिइराख्नु भएको छ, एकचोटि फेरि पनि नमन टक्राउँछु। हाम्रो प्रमुख अतिथिज्यू पदोन्नति भएर चाहिँ भर्खरै हो नयाँ भन्ने सुनेको छु, यहाँलाई हार्दिक बधाई छ। हामी कलाकारहरूको आशीर्वादले अझै माथि माथि हजुरको चाहिँ पदहरू बढ्दै जाओस्, शुभकामना छ। कलाकारहरूलाई साथ दिनुभयो र लोक सञ्चारकर्मी नेपाललाई फेरि पनि एकचोटि धेरै धेरै धन्यवाद भन्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार।
मलाई त्यो खालको त्यो दुःख बिसाउने साथीहरू मेरा पनि को हुन् त भनेर त्यो उमेर अनुसार पनि बालापनमा एउटा साथी, अलिकति स्कुलतिर गएपछि एक थरी साथी, अनि क्याम्पसतिर गएपछिका एक थरी साथी, ती साथी छुट्दै पनि गए। अनि यी सङ्घर्षका क्रममा अहिलेको उमेरमा आउँदाखेरि, अहिले पछिसम्म आउँदाखेरि कस्ता खालका साथी र ती साथीहरूलाई मेरो मानसपटलमा पनि ती साथीहरू यहाँ चाहिँ 10 जना साथीहरू कुलेन्द्रजी लगायत सबै साथीहरू जुन रमाइलोसित घुमिराख्नु भएको थियो, जुन चाहिँ कथाले विषयवस्तु समातिराखेको थियो, त्यति बेला मेरा 10 जना साथीहरू पनि त्यसरी मैले आफैले परिकल्पना गर्ने स्थितिमा पुर्यायो। पछिल्लो टुक्का आउँदै गर्दाखेरि त्यो भावना पुग्दै गर्दाखेरि एउटा खालको त्यो भावनात्मक हिसाबले पनि अलिकति संवेदनशील बनाउँदो रहेछ। त्यो ठाउँमा पुर्याउने गरी चिनेकै साथीहरू तपाईँहरू जुन खालको माहौलमा, जुन खालको रमाइमा पनि र कता कताका त्यो गीतले चाहिँ त्यो दिएको सन्देशले चाहिँ सबै साथीहरूलाई आफ्ना साथीहरू वास्तवमै त्यो दुःख पोख्ने साथीहरू चाहिँ सम्झिने एउटा खालको वातावरण जुन गीतले बनाएको छ। यो गीत अझै मलाई लागेको चाहिँ अझै मिहिनेत गरेर अलिक समय लगायो भए भिजुअल अझै राम्रो पनि बन्थ्यो होला, अझै प्रोपर्टी अझै धेरै पनि बन्थ्यो होला बन्नलाई। तर अब सबै कुराहरू कमर्सियली पनि समयका हिसाबले सबै कुरा चल्दाखेरि जे बनेको छ, जति साथीहरूले प्रस्तुति राख्नु भएको छ, अत्यन्त उत्कृष्ट प्रस्तुतिसहित गीत बनेको छ। यो सिर्जना भ्युजका हिसाबले कति जाला सबै कुरा आफ्नो ठाउँमा छन्, तर सबैको साथीहरूको मन छुने, हृदय छुने गीत बनेको छ। अत्यन्त उत्कृष्ट सिर्जना बनेको छ। यो परिकल्पनालाई साकार बनाउने सम्पूर्ण प्रस्तोता साथीहरू, विशेष गरी दिनबन्धु सर पनि, प्रकाश सर, सबै सहयोगी साथीहरूलाई हार्दिक आभार। र आगामी सिर्जना पनि वास्तवमा लोकगीत भनेको यस्तै सामूहिक चिन्तन गरेर सामूहिक हिसाबले चाहिँ बनायो भनेदेखि केही कमी कमजोरी नभइकन अझै चाहिँ उत्कृष्ट बन्दो रहेछ भन्ने एउटा चाहिँ सन्देश पनि हो यो सम्पूर्ण टिमलाई र यो वातावरण बनाउने लोकसञ्चारकर्मी सम्पूर्ण अध्यक्ष लगायत सम्पूर्ण साथीहरूलाई हार्दिक आभार व्यक्त गर्छु। धन्यवाद, नमस्कार, जय गीत, जय सङ्गीत।
कहिले हाँस्ने कहिले रिसाउने, आँसु मिसाउने, आँसु मिसाउने, तिमी मेरो एक मात्रै यस्तो साथी हो दुःख बिसाउने, तिमी मेरो एक मात्रै यस्तो साथी हो दुःख बिसाउने। अब यता
ओके, अब यताबाट अर्जुनजी।
अप्ठ्यारोमा सुखमा दुःखमा पहिला तिम्रै नाम आउँछ मुखमा, कहिले हाँस्ने कहिले रिसाउने, हाँसो मिसाउने, आँसु मिसाउने, तिमी मेरो एक मात्रै यस्तो साथी हो दुःख बिसाउने, ए तिमी मेरो एक मात्रै यस्तो साथी हो दुःख बिसाउने।
ओके, अब यहाँ कता आउने?
रिस उठेसी चर्कियो झर्कियो, रिस मरेसी उही माया फर्कियो, कहिले हाँस्ने कहिले रिसाउने, हाँसो मिसाउने, हाँसो मिसाउने, तिमी मेरो एक मात्रै यस्तो साथी हौ दुःख बिसाउने, तिमी मेरो एक मात्रै यस्तो साथी हौ दुःख बिसाउने।
तर अब यहाँ दाइ कुलेन्द्र दाई भइसकेपछि त हाँस्न सिकायो त सुन्नै पर्यो नि।
हो हो
दुईजना सँगै भएछ है त। ल फेरि
है।
राजु राजु गुरुङ यो गीतको गायक
ल ल ल ल ल हाँस्न सिकायो त गाउनै पर्यो।
ल
शिवजीको शब्द सङ्गीत रहेको गीत है। ओ हाम्रो हाम्रो साथी आयो, साथी आयो, साथी मिल्ने साथी आए।
साथी आयो, साथी आयो। ल
ल
ल राजा, अर्को पशुपति साथी।
हो माया मैलाई ढोक हो सानोको याद मुटुमै ठोकिन्छ अनि आँसु बनेर पोखिन्छ, हाँस्न सिकायो अस्ति, हाँस्न सिकायो हिजो, रुन सिकायो, धेरै धेरै धन्यवाद मायालु, आज पागल हुन सिकायो। यो कमललाई असाध्यै मनपर्ने गीत हो उहाँलाई परेको घटना पनि हो है है है।
हो के त, यो त नसुने म जाँदा जाँदा त्यो त होइन दाइ, त्यो चाहिँ होइन, तर बहुत मनपर्छ क्या दाइ मलाई यो गीत होइन।
Thank you Kamal, thank you.
Okay, ल धेरै धेरै शुभकामना साथी टिमलाई। र राजु दाई ठ्याक्कै अन्तिममा आएको हुनाले दाइ अब साथी बन्नुभयो, यो भर्खर भर्खरकादेखि बुढा बुढासम्मलाई होइन साथी भन्नु पऱ्यो, कस्तो लाग्यो?
यो चाहिँ अब सबैभन्दा त म ढिलो आएँ, यसको लागि चाहिँ माफी चाहन्छु।
तपाईँ अलिक बुढो परेर हो कि दाइ?
म बुढो परेर पनि होला, बुढो भएर पनि होला।
होइन, सबभन्दा यङ।
यो होइन, कहिले बुढा नहुने दाइ
यङ।
उमेर भनेको भन्ने पनि होइन, गर्ने पनि होइन।
ल दाइ
अब सबैलाई मेरो नमस्कार होइन। हामी एउटा हाम्रो घनश्याम रिजालजीको चाहिँ जुन साथी गीतबाट हामी सबैजना जोडिन पाएको छौँ र तपाईँहरूसँग एउटा भेट्ने मौका पनि मिल्यो।
एक टुक्का दिउँ न, हजुरले गाएको
एक टुक्का गाउँदै।
देखेँ मेरो परेली रुझेको,
बाटैबाट सम्झेर आउनु।
देखेँ मैले, देखेँ तिम्रो
देखेँ मेरो परेली रुझेको नभने नि छौ पीडा बुझेको।
देखे मेरो परेली रुझेको नभने नि छौ पीडा बुझेको, कहिले हाँस्ने कहिले रिसाउने, आँसु मिसाउने आँसु मिसाउने, तिमी मेरो एक मात्रै यस्तो साथी हो दुःख बिसाउने, तिमी मेरो एक मात्रै यस्तो साथी हो दुःख बिसाउने।
Okay, thank you so much सम्पूर्णलाई।
हस्।